21,000 कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसन अब के सङ्घर्षमा उत्रिएको हो? बार र बेन्चको टसलले आम सेवाग्राहीलाई कस्तो खालको असर गर्छ? न्यायिक क्षेत्रमा अदालतप्रतिको भरोसा विश्वासमाथि आम नागरिकको कस्तो खालको असर गर्छ?
यो आन्दोलनको विषयमा हामी सब एक ठाउँमा छौँ, देशै एक ठाउँमा छ, आम नेपाली जनता पनि एक ठाउँमा छन्। तपाईँ कानुन व्यवसायको मात्रै किन कुरा गर्ने? गैर संवैधानिक काम रोक्नको लागि आम नेपाली जनता हामीसँग हुनुहुन्छ।
जुन बेलासम्म खारेज हुँदैन त्यो बेलासम्म हाम्रो अभियान रहिरहन्छ।
यस्तो कदाचित भयो भने म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, इतिहासको स्मरण होस्, नेपाल बार एसोसिएसन आजसम्म कहिल्यै हारेको छैन। किन हार्दैन भने हामी संविधानको संरक्षणमा लडेका छौँ। नेपाल बार एसोसिएसनसँग लड्नेहरू धेरैचोटि हारेका छन्।
एउटा संविधान मिच्ने अधिकार प्रधान न्यायाधीशलाई हुन्छ? हुँदैन। एउटा संविधान मिच्ने अधिकार न्याय परिषदलाई हुन्छ? हुँदैन। संविधान मिचेर हामीले चाहिँ ठुलो काम गर्यौँ भनेर कसैले भन्छ भने त्यो दिवा सपना हुन्छ। संविधान मिचेर न्याय परिषद नियमावलीको हवाला दिँदै न्यायाधीश नियुक्ति गैरकानुनी तौरले गर्ने, अनि यो नगर, यो तिमीहरूको भएन, यो त यो गैरकानुनी क्रिया भयो भन्दाखेरि अपहेलनाको डन्डा चलाउँछु भनेर भन्छ भने त्यो वाक स्वतन्त्रतामाथिको प्रहार हो, लोकतन्त्रमाथिको प्रहार हो भन्ने बुझाइ हो।
बार र बेन्चको बिचमा अब टसल सुरु भयो भनेपछि त यो न्यायिक क्षेत्र त अब त उथल पुथल गन्जागोल हुने भयो त।
टसल हुँदैन नि त। किन चाहिँ नेपाल बारले बोलेको कुरा, नेपाल बारले संविधान विरुद्धको चाहिँ नियमावली खारेज गर भनेको कुरा खारेज गर्दै भइगयो नि, के टसल बाँकी रहन्छ?
तपाईँको यो सङ्घर्ष चाहिँ निरन्तर छ, अब
निरन्तर रहन्छ। न्यूनीकरणको लागि चाहिँ हामी लागिरहन्छौँ।
हामी निरन्तर रूपमा आन्दोलनमा थियौँ, हामी खबरदारी गर्दैथ्यौँ। न्यायालयभित्रको यो चाहिँ भ्रष्टाचार, यो चाहिँ अनियमितता, यो शुद्धिकरण गर्नुपर्छ भन्ने कुरा थियो। नियमावली संशोधनको विषय सँगसँगै थरोली एक्सनमा जाने ताकत न्यायालयले राखोस् त हेरौँ। तमाम 21,000 कानुन व्यवसायी यो चाहिँ लडाइँ विरुद्ध प्रस्तुत हुन्छन्।
21,000 उत्रिनुहुन्छ तर तपाईँहरू बिचमा विभाजित हुँदैन, मत विभाजन हुँदैन।
हेर्नु, 21,000 उत्रिन्छ, तयार छ। किन हुन्छ यो? वास्तवमा यो संस्थागत कुरा छ नि, व्यक्तिगत कुरै छैन यहाँ।
नेपाल बारले आफ्नो ताकत देखाउन खोज्यो भने नेपालमा न्यायिक परिवर्तनका निम्ति, विकृति र विसङ्गतिहरूका निम्ति इतिहास तपाईँलाई थाहा छ, नेपाल बारले आफ्नो परिपक्वता देखाउँछ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी नेपाल बार एसोसिएसनको प्राङ्गणमा छौँ। यति बेला बार र बेन्चको बिचमा टसल देखिएको छ। नेपाल बार एसोसिएसनका केन्द्रीय अध्यक्षज्यूले भन्नुभएको थियो, न्याय परिषदसँग जुन किसिमको एउटा सङ्घर्ष जारी थियो, अहिलेको अवस्थामा गैर संवैधानिक रूपमा न्यायाधीश नियुक्ति गर्न पाइँदैन, उच्च अदालतमा जसरी न्यायाधीश नियुक्ति गरिँदैछ त्यसको प्रोटोकल मिलेको छैन भन्ने हाम्रो सङ्घर्ष जारी थियो। तर यसै बिचमा अहिले जाँदा जाँदै प्रधान न्यायाधीशज्यू जाँदा जाँदैको अवस्थामा किन दुईजना सर्वोच्च अदालतका न्यायाधीशहरू नियुक्ति गर्नको लागि सिफारिस गर्नुभयो, के आर्थिक मिलान गर्नको लागि हो भनेर नेपाल बार एसोसिएसनका अध्यक्षले यो बोलिसकेपछि आज न्याय परिषदले एउटा विज्ञप्ति सार्वजनिक गरेको छ। त्यो विज्ञप्तिले सिधा सिधी के देखाएको छ भने अब अपहेलनाको मुद्दा नेपाल बार एसोसिएसनका अध्यक्षलाई चल्ने सङ्केत देखिएको छ र आज नेपाल बार एसोसिएसनले आज पत्रकार सम्मेलन गरेको छ र यो अपहेलनाको मुद्दा चल्यो भने दुईवटा कुरा हुन सक्छ। या त जुन किसिमको आर्थिक मिलान, अर्थात् भनौँ प्रधान न्यायाधीशले दुईजना न्यायाधीशको सिफारिस गर्दाखेरि आर्थिक अपचलनको, भ्रष्टाचारको, घुस खाएको जुन खालको सङ्केत गरिएको छ, या त त्यसको पुष्टि हुनुपर्छ या पुष्टि भएन भने अपहेलना गरेको साबित हुन सक्छ, यदि हामीले कानुनलाई नै आधार मान्ने हो भने। त दर्शकवृन्द, यति बेला न्यायिक क्षेत्रमा यो खालको अवस्था आउनु, विगतलाई हामीले स्मरण गर्ने हो भने चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश हुँदा त्यसबेला उहाँका गतिविधि ठिक थिएनन्। न्याय क्षेत्रभित्र विभिन्न खालका फोहोरी क्रियाकलाप भयो, घुसका कुराहरू भए, भ्रष्टाचारका कुरा भए, त्यसले गर्दाखेरि उहाँ यहाँबाट हट्नै पर्छ अनि मात्र शुद्धिकरण हुन्छ भनेर यही नेपाल बार एसोसिएसनमा हाम्रा अधिवक्ता कानुन व्यवसायी साथीहरूले राम्रै सङ्घर्ष गर्नुभएको थियो। तर फेरि घुमिफिरी रुम्जाटार भने जस्तो अहिले फेरि उही अवस्थामा चाहिँ अहिले न्यायिक क्षेत्र आइपुगेको छ। अब प्रश्न आउँछ के नेपाल बार एसोसिएसनका केन्द्रीय अध्यक्षलाई अब बयानमा बोलाइन्छ? के नेपाल बार एसोसिएसनका केन्द्रीय अध्यक्षलाई प्रधान न्यायाधीश अथवा समग्र न्याय परिषदको अपहेलनाको मुद्दा लाग्छ? के नेपाल बार एसोसिएसनका केन्द्रीय अध्यक्षलाई कर्याप झ्याप पारिन्छ? यदि त्यो खालको स्थिति भयो भने, कर्याप झ्याप पारियो भने नेपाल बार एसोसिएसन नभनौँ, समग्र न्यायिक क्षेत्रको इतिहासमा पहिलो घटना हुनेछ, नेपाल बार एसोसिएसनका अध्यक्षलाई कर्याप झ्याप पारिनेछ। त हेर्न अब बाँकी छ। अहिले अध्यक्षज्यूले भन्नुभएको छ, हामी कानुनी रूपमा फेस गर्न तयार छौँ। यहाँभित्रको बेतिथि, विसङ्गति, भ्रष्टाचार, अनियमितता, फोहोरी न्यायिक क्षेत्रमा व्याप्त छ। हरिकृष्ण कार्की नेतृत्वको त्यो प्रतिवेदनले पनि त्यो कुरा उल्लेख गरेको छ। त्यसले गर्दा यो सफा गर्न म चाहे जेल जानु परोस् या म माथि जुनसुकै अभियोग लगाइयोस्, म तयार छु भनेर नेपाल बार एसोसिएसनका केन्द्रीय अध्यक्षले भन्नुभएको छ। त दर्शकवृन्द, 21,000 कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसन अब के सङ्घर्षमा उत्रिएको हो? बार र बेन्चको टसलले आम सेवाग्राहीलाई कस्तो खालको असर गर्छ? न्यायिक क्षेत्रमा अदालतप्रतिको भरोसा विश्वासमाथि आम नागरिकको कस्तो खालको असर गर्छ? यो कुराहरू हेर्न बाँकी नै छ। तर प्रमुख कुरा भनेको के प्रधान न्यायाधीशले दुईजना न्यायाधीश जुन सिफारिस गर्नुभएको छ, के साँच्चै पैसा लिएर सिफारिस गर्नुभएको हो वा एक किसिमको राजनीतिक इस्यु टसलले गर्दाखेरि आवेगमा अध्यक्षले यो कुरा बोल्नुभएको हो? यो कुरा भोलिको दिनमा तय हुनेछ। त दर्शकवृन्द, अब यहाँको पत्रकार सम्मेलन नेपाल बार एसोसिएसनका केन्द्रीय अध्यक्ष, महासचिव, उपाध्यक्षले बोलेका कुरा र हामीले केही कानुन व्यवसायीहरूसँग यो विषयमा प्रतिक्रियाहरू लिएका छौँ। त आजको सामग्री यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग स्वतन्त्र कानुन व्यवसायी मञ्चका केन्द्रीय अध्यक्ष यज्ञमणि न्यौपाने हुनुहुन्छ। यज्ञमणिजी, अहिले जुन खालको अहिले नेपाल बार एसोसिएसनका अध्यक्ष, महासचिव, उपाध्यक्ष लगायत पदाधिकारी, अन्य अधिवक्ता साथीहरू बसेर जुन खालको चर्चा भयो, न्याय परिषदले नेपाल बार एसोसिएसनका अध्यक्षलाई अपहेलनाको मुद्दा लगाउने भयो, त्यसको डिफेन्समा आज अध्यक्षले बोल्नुभयो। यसरी अपहेलना गर्न पाइन्छ कि पाइँदैन? कि अधिवक्ताहरूलाई चाहिँ जे पनि बोल्न चाहिँ एकदमै स्वतन्त्र हो कि तपाईँहरू? अब आर्थिक लेनदेनमा चाहिँ न्यायाधीश नियुक्ति सिफारिस भनेपछि त कि त अध्यक्षले प्रमाणित गर्नु पर्यो, होइन भने त अपहेलना त लाग्छ नि। न्यौपानेजी के भन्नुहुन्छ?
प्रमाणित गर्नु होला नि त अध्यक्षले। अध्यक्ष नेपाल बारको अध्यक्ष त्यसै हुनु भएन। 21,000 कानुन व्यवसायीको प्रतिनिधित्व गर्ने अध्यक्षले बिना प्रमाण बिना आधार बोल्नु भएन होला भन्ने मान्नु पर्दैन।
प्रमाण छ त अध्यक्ष ज्यूसँग भनेको?
छ कि छैन भनेर सोधेर न्याय परिषदले चाहिँ विज्ञप्ति जारी गरे कि नसोधी दुईजना न्यायाधीश नियुक्ति गर्ने त्यो हतारो र त्यो चटारो के का लागि र किन भन्ने सिद्ध गर्नु पर्दैन न्याय परिषदले।
ल ठिक छ, भनेपछि प्रमाण छ। उसो भए के अहिले बाहिर जुन बजारमा हल्ला छ नि, जिल्ला न्यायाधीश हुन यति रकम बुझाउनु पर्ने यति करोड, उच्च अदालतको न्यायाधीश हुन यति करोड, सर्वोच्चको न्यायाधीश हुन यति करोडमा जुन बाहिर हल्ला छ भनेपछि त्यो हल्ला मात्रै हो भन्ठान्थ्यौँ हामीले, त्यो हुन्छ नै साँच्चै यहाँभित्र?
कसरी हल्ला? हरिकृष्ण कार्कीको प्रतिवेदन जो चाहिँ यही चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुभयो, उहाँको प्रतिवेदनले 42 किसिमका बिचौलियाहरूलाई घुस पुर्याउने लेनादेना हुन्छ भन्ने कुरा उहाँको प्रतिवेदन आयो, कार्की प्रतिवेदन। यस्ता प्रतिवेदनहरू कैयौँ प्रतिवेदनहरू छन्। अनि यिनीहरूलाई हामीले हल्ला हो भन्ने हो भने त हिजो कार्की प्रतिवेदनका प्रतिवेदकलाई पनि हामी चाहिँ अपहेलनाको कारवाही चलाउनु पर्यो। यदि चाहिँ गोपाल कृष्ण घिमिरेमाथि कारवाही चलाउने हो भने हरिकृष्ण कार्की, त्यहाँभन्दा अगाडिका विभिन्न प्रतिवेदकहरू 6-7वटा प्रतिवेदन तयार भएका छन्, तिनीहरूलाई परेन। त्यसो भएका कारण अदालतभित्रको व्यथिति रोक्नका लागि बार अध्यक्षमाथि प्रहार गर्छु भन्नु भनेको चाहिँ यो सूर्यलाई हत्केलाल छेक्छु भन्नुदेखि बाहेक के होइन। त्यो भनेको जसले बार एसोसिएसनमाथि हात हालेर चाहिँ यो चाहिँ जुडिसियरीभित्रको विकृतिलाई कायम राख्छु भन्छ, त्यो शक्तिहरू आजसम्म पनि चाहिँ समाप्त भएर गएकै हुन् र कसैले अहिले त्यो दुस्साहस गर्यो भने त्यो पनि समाप्तको दिशामा जान्छ।
भनेपछि तपाईँहरूले बार एसोसिएसनका केन्द्रीय अध्यक्षज्यू गोपाल कृष्ण घिमिरेज्यूलाई चाहिँ तपाईँको पूर्ण साथ छ, तपाईँहरू ब्याक हुनुहुन्न अब?
होइन, व्यक्तिलाई साथ होइन, व्यक्ति को छ होइन, तर नेपाल बार एसोसिएसनको धारणा होइन।
त्यो अध्यक्षज्यूलाई तपाईँहरूको पूर्ण रूपमा साथ छ।
नेपाल
21,000 अधिवक्ताहरूले कानुन व्यवसायीले साथ दिन्छन्,
किन दिँदैन? नेपाल बार एसोसिएसन 21,000 कानुन व्यवसायहरू सिङ्गो एउटा ढिक्कामा बसेर के भन्छन् भने नेपाल बारले न्यायालयभित्रको विकृति विसङ्गतिको बारेमा आवाज उठाउँदाखेरि त्यहाँ अपहेलना नामको कुनै डन्डा चल्छ भने त्यसका विरुद्धमा सम्पूर्ण कानुन व्यवसायहरू एक ठाउँ बसेर त्यो किसिमको शक्ति परास्त क्षणभरमै गर्छन् भन्ने कुराको तपाईँको यथार्थ कुरा चित्रण गरिदिया हो।
देशभरिका कानुन व्यवसायी। होइन, हामीले नबुझेको नि, जस्तो चोलेन्द्र शमशेर जुन बेला यहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो तत्कालीन अवस्थामा, उहाँको विषयमा पनि यहाँ ठुलै यहाँनिर चाहिँ नेपाल बार एसोसिएसनमा तपाईँले सङ्घर्ष गर्नुभएको थियो।
चोलेन्द्र शमशेरलाई चाहिँ अब हटाइयो भने अथवा साइड लगाइयो भने चाहिँ अदालतभित्रको चाहिँ यो बेतिथि विकृति यस्तै यस्तै चाहिँ आर्थिक काण्डहरू चाहिँ सबै निरूपण हुन्छ भन्दै हुन्थ्यो। भनेपछि चोलेन्द्र शमशेर हटे पनि अहिले पनि तपाईँहरूको सङ्घर्ष त जारी रहेछ, अवस्था त त्यही रहेछ।
त्यतिखेर गरेकै के हो भने त्यतिखेर एकजना चोलेन्द्र फ्याँक्दाखेरि रामराज्य हुन्छ भन्ने कल्पना गरेर त्यतिखेरको नेतृत्व जसरी लाग्यो नि, त्यसको चाहिँ कारणले गर्दाखेरि आज फेरि यही नेपाल बारको प्राङ्गणमा फेरि एकपटक चाहिँ लड्नु भिड्नु पर्ने परिस्थिति सिर्जना भएको छ। त्यतिखेर एक व्यक्तिमाथि केन्द्रित भएर त्यो आन्दोलन अगाडि बढ्यो, तर समग्रतामा यो विषय हेर्नु पर्थ्यो।
अहिले पनि प्रधान न्यायाधीश विरुद्धै आयो नि त।
होइन, अहिले प्रधान न्यायाधीश विरुद्ध होइन, न्याय परिषदको फर्मेसन र न्याय परिषदले न्यायाधीश नियुक्ति गर्दाखेरि आज नियुक्ति गर्ने न्यायाधीश हिजो अगाडि नै नियुक्ति भइसकेको न्यायाधीशभन्दा पनि जेठो हुने किसिमले जब न्याय परिषद नियमावली संशोधन गरियो, त्यसले गर्दाखेरि संविधानको बर्खिलाप भयो। एउटा संविधान मिच्ने अधिकार प्रधान न्यायाधीशलाई हुन्छ? हुँदैन। एउटा संविधान मिच्ने अधिकार न्याय परिषदलाई हुन्छ? हुँदैन। संविधान मिचेर हामीले चाहिँ ठुलो काम गऱ्यौँ भनेर कसैले भन्छ भने त्यो दिवा सपना हुन्छ। अहिले नेपाल बारको आवाज, नेपाल बार अध्यक्षको कुरा र सिङ्गो बार एक ठाउँमा 22,000 कानुन व्यवसाय एक ठाउँमा बस्नुको कारण के हो भने चाहिँ संविधान मिचेर न्याय परिषद नियमावलीको हवाला दिँदै न्यायाधीश नियुक्ति गैर कानुनी तौरले गर्ने, अनि यो नगर, यो तिमीहरूको भएन, यो त यो गैर कानुनी क्रिया भयो भन्दाखेरि अपहेलनाको डन्डा चलाउँछु भनेर भन्छ भने त्यो वाक स्वतन्त्रतामाथिको प्रहार हो, लोकतन्त्रमाथिको प्रहार हो भन्ने बुझाइ हो।
अब अध्यक्षज्यूलाई चाहिँ अब यो अपहेलनाको मुद्दामा अब सिधै बयानमा बोलाइदियो भने के गर्नुहुन्छ तपाईँहरू?
होइन, बोलाउनेले आफ्नो शक्ति प्रयोग गरून्, त्यस पछाडि नेपाल बार को आफ्नो धारणा सार्वजनिक हुन्छ। 21,000 कानुन व्यवसायी एक ठाउँ बसेर चाहिँ
त्यही त बहस गर्न जानुहुन्छ कि सँगसँगै तपाईँको सङ्घर्ष पनि आन्दोलन पनि हुन्छ?
होइन, त्यो नेपाल बारले घोषणा गर्छ, तर यसरी नेपाल बारको अध्यक्षमाथि त्यो डन्डा चलाउनु भनेको त्यसले राम्रो सङ्केत होइन र कसैले आफ्नो जाँदै गरेको भविष्यमा झन् अन्धकारमा पार्न खोज्नु।
भनेपछि बार बेन्चको बिचमा अब टसल सुरु भयो भनेपछि त यो न्यायिक क्षेत्र त अब त उथल पुथल गन्जागोल हुने भयो त।
टसल हुँदैन नि त। किन चाहिँ नेपाल बारले बोलेको कुरा, नेपाल बारले संविधान विरुद्धको चाहिँ नियमावली खारेज गर भनेको कुरा खारेज गर्दै भइगयो नि, के टसल बाँकी रहन्छ? तर संविधानको विरुद्धमा नियमावली ल्याएर न्यायाधीश नियुक्तिका नाममा चाहिँ भइरहेका न्यायाधीशहरूलाई अन्याय पर्ने, भइरहेका न्यायाधीशहरूमाथि दमन गर्ने, भइरहेका न्यायाधीशहरूको काम कर्तव्य अधिकार समाप्त गर्ने किसिमले न्यायाधीशहरू नियुक्ति गर्दै जाइन्छ भने त्यतिखेर नेपाल बार चुप लागेर बस्न मिल्छ? मिल्दैन। पहरेदार हो, खबरदार गर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
यति बेला हामीसँग काठमाडौँ जिल्ला बारको उपाध्यक्ष पुरुषोत्तम अधिकारी हुनुहुन्छ, अधिवक्ताजी हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ। के साँच्चै अहिले जसरी नेपाल बार एसोसिएसनका तपाईँहरूका अध्यक्षले जुन खालको आरोप लगाउनु भयो नि, साँच्चै आर्थिक चलखेल हुन्छ त न्यायाधीश सिफारिस गर्न?
अब यस्तो यो सिम्बोलिक हो, हरेक चिजको चाहिँ सिम्बोलिक हुन्छ। तपाईँको चाहिँ न्यायालयमा भ्रष्टाचार छ, विकृति छ, विसङ्गति छ, विकृति विसङ्गति छ भन्ने चिज चाहिँ यो हामीले अहिले भनेर अहिलेको चाहिँ बारको कार्य समितिले अथवा चाहिँ हामी युनिट बारहरूले भनिरहेको कुरा होइन। यो चाहिँ सर्वोच्च अदालतले चाहिँ गठन गरेको चाहिँ
होइन, त्यो बुझ्यो। अहिले न्याय त्यो त प्रतिवेदनमै छ होइन, हरिकृष्ण कार्कीको समितिको त हो।
हो। त्यो हुनाले चाहिँ त्यो कतिपय कुराहरू चाहिँ सिम्बोलिक हिसाबले पनि भनिया हुन्छ र अहिले अन्तिममा जाँदा जाँदै यो न्याय परिषदले चाहिँ रातारात अथवा चाहिँ कुनै एउटा चाहिँ जाँदा जाँदैको हो, जाँदा जाँदैको अवस्थामा चाहिँ यो गर्दाखेरि चाहिँ त्यहाँ केही न केही कैफियत छ भनेर चाहिँ हामी कानुन व्यवसायी र त्यसका चाहिँ अभियन्ताहरूले चाहिँ भनिएको कुरा हो।
जाँदा जाँदै भनेको प्रधान न्यायाधीश जाँदा जाँदै भन्नु न, प्रश्न भन्नुहोस् न तपाईँहरूको।
र जुन एउटा चाहिँ न्यायालयमा भएको चाहिँ त्यो न्याय परिषदको चाहिँ त्यो संशोधित नियमावली किन संशोधन गरियो भन्ने कुरा तपाईँ हेर्नुहोस्। त्यो एउटा चाहिँ कुनै एउटा व्यक्ति विशेष पद विशेषको लागि चाहिँ एउटा चाहिँ सर्वोच्च आउनको लागि एउटा चाहिँ सुरक्षित अवतरण गर्नको लागि ल्याइएको हुँदाखेरि अरू क्यारियर जजहरूको लागि पनि त्यसले चाहिँ घाटा गरेको छ, नोक्सान गरेको छ। त्यसका विरुद्ध चाहिँ आन्दोलन हो, त्यसका विरुद्ध हो, कोही व्यक्ति विशेषका लागि होइन। हामी अभियन्ताको रूपले चाहिँ त्यसरी हामीले हेरेका छौँ।
अथवा हामी यसरी बुझौँ, प्रधान न्यायाधीश भन्ने पद त्यहाँ व्यक्तिको कुरो भएन, प्रधान न्यायाधीश भन्ने पद नेपाल बार एसोसिएसनको अध्यक्ष भन्ने पनि पद, त्यहाँ पनि अब गोपाल कृष्ण छन् कि को को कृष्ण छन् त्यो मतलब भएन, जो होस्।
भएन पद भएन,
भनेपछि प्रधान न्यायाधीश र बार एसोसिएसनका अध्यक्ष बिचको टसल चाहिँ सुरु भयो।
व्यक्तिगत रूपमा टसल होइन, त्यो एउटा पदको हिसाबले चाहिँ नेपाल बारको चाहिँ अध्यक्षले समग्र
होइन, अब आर्थिक मिलान गर्नको लागि नै जाँदा जाँदै दुईजना न्यायाधीश सिफारिस गर्नु भनेको त त्यो त खत्रै आरोप लाग्यो नि त, गम्भीर आरोप हो नि यो।
सही हो। तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि एउटा चाहिँ कुनै नेपाल बारको चाहिँ अध्यक्षले भनिएका चिज समग्र कानुन व्यवसाय र न्यायपालिकामा भएको चाहिँ एउटा सिम्बोलिक हो। त्यो यो न्यायपालिकामा चाहिँ भ्रष्टाचार छ, अनियमित छ, अनियमितता छ, त्यो छ भन्ने कुरा त त्यो छ भन्ने कुरा हरिकृष्ण कार्कीको चाहिँ प्रतिवेदनले पनि देखाएको छ।
भ्रष्टाचार छ त न्यायपालिकाभित्र? न्याय क्षेत्रमा भ्रष्टाचार छ? तपाईँ एउटा आज अधिवक्ता बोल्दै हुनुहुन्छ है कानुन व्यवसाय।
त्यसलाई चाहिँ कसैले नजरअन्दाज गर्न सक्दैन। त्यो हुनाले त्यो न्यूनीकरणमा चाहिँ हामी सबै लाग्नुपर्छ भनेर चाहिँ अभियान हो।
तपाईँहरूको यो लडाइँ चाहिँ भ्रष्टाचार विरुद्धको अभियान हो, न्यायिक क्षेत्रलाई शुद्धिकरण गर्ने अभियान हो।
स्पष्ट रूपमा भ्रष्टाचार विरुद्ध हो, भ्रष्टाचार विरुद्ध विकृति विसङ्गति र सेवाग्राहीले न्याय प्राप्त होस् भन्ने चाहिँ हाम्रो अभियान हो। हामी त्यसैको लागि लाग्छौँ। त्यसका लागि लाग्दाखेरि चाहिँ जेल नेल अरू चिजहरू राज्यले गर्छ भनेदेखि त त्यसको लागि त हामी पनि तयार।
र भोलि अध्यक्षज्यूलाई बयानमा बोलाउने सम्भावना अत्याधिक छ।
ठिक छ, ठिक छ, हामी त्यसको लागि हामी त्यसको लागि जान्छौँ, हाम्रो भएको कुराहरू राख्छौँ।
उपाध्यक्षज्यू,
त्यसैको लागि चाहिँ यहाँहरूको पनि साथ सहयोग र समग्र चाहिँ मिडियाको पनि साथ सहयोगको चाहिँ
ए बयान दिन जान पनि तपाईँहरू तयार हुनुहुन्छ बोलायो भने?
त्यो त डेफिनेटली गर्नुपर्छ, किनभने त्यो न्यायालयले गरेको कुराहरू त हामी त्यो आदेश फैसलाहरू त मान्छौँ, मान्नु पनि पर्छ।
बार र बेन्चको जुन अहिले टसल भयो नि, यो टसलबाट चाहिँ आम सेवाग्राही प्रभावित हुँदैनन्?
प्रभावित हुनु हुँदैन, हुनु हुँदैन, हुनु हुँदैन।
तपाईँहरूको त नङ र मासुको सम्बन्ध हुनुपर्ने, तर बार बेन्च बिच टसल हुन्छ फेरि।
अदालतले आफ्नो गर्ने क्रियाकलाप गरिरहन्छ, बारले पनि गरिरहन्छ, सेवाग्राहीहरूले चाहिँ त्यसबाट चाहिँ अन्याय चाहिँ पर्नु हुँदैन,
तपाईँको यो सङ्घर्ष चाहिँ निरन्तर छ अब।
निरन्तर रहन्छ। न्यूनीकरणको लागि चाहिँ हामी लागिरहन्छौँ।
हस्, धन्यवाद हजुर।
हस्, Thank you. हस्।
यति बेला हामीसँग कानुन व्यवसायी राजकुमार उप्रेती हुनुहुन्छ। उप्रेतीजी, आज जुन खालको अवस्था देखियो, नेपाल बार एसोसिएसनका अध्यक्षले, केन्द्रीय अध्यक्षले चाहिँ यो आर्थिक हिसाब किताब मिलान गर्नको लागि जाँदा जाँदै खबरदार दुईजना न्यायाधीशहरू चाहिँ अहिले गैर संवैधानिक जुन त्यहाँ कन्टेन्ट छ न्याय परिषदको भित्र, यो अवस्थामा चाहिँ खबरदार आर्थिक मिलान गर्नको लागि चाहिँ आफू जाँदा जाँदै चाहिँ न्यायाधीशहरू नियुक्तिको लागि सिफारिस नगर्नु होला भन्नुभयो।
हजुर हजुर हो,
यसले त गम्भीर अवस्था सिर्जना हुने भयो। अध्यक्षज्यूलाई त भोलि डाइरेक्ट बयानमा लान सक्ने स्थिति भयो। न्याय परिषदको विज्ञप्ति त तपाईँले हेरिसक्नु भएको छ। अब तपाईँहरू के गर्नुहुन्छ अब?
बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामी संवैधानिक सर्वोच्चता मान्ने व्यक्ति, हामी विधिको शासन मान्ने व्यक्ति, हामी नेपाल बार एसोसिएसनसँग आबद्ध भएर यो न्यायपालिकाको शुद्धिकरण, सुदृढीकरण र चाहिँ भ्रष्टाचार मुक्त न्यायालयको चाहिँ परिकल्पना गरेर यो कानुनी क्षेत्रमा समर्पित एउटा चाहिँ बार एसोसिएसन आबद्ध कानुन व्यवसायीको एउटा समूह हो हामी नेतृत्व। अब यही सन्दर्भमा यो पछिल्लो क्रम उपक्रम विगत एक वर्षदेखि न्याय परिषद, सर्वोच्च अदालत र नेपाल बार एसोसिएसन बिचमा एउटा टकरावपूर्ण स्थिति सिर्जना भएको छ। यो हाम्रा कारणले होइन, विशुद्ध नेपाल बार एसोसिएसनको कारणले होइन। यो टकराव न्याय परिषदले एकलौटी रूपमा न्यायाधीश नियुक्तिको कुरा, यो न्याय परिषदको यो नियमावली जुन छ यसमा न्यायाधीश नियुक्ति गर्ने कुराका सन्दर्भमा वरीयता क्रम मिचेर दशौं वर्ष काम गरेका न्यायाधीश पछिल्लो हुने, भर्खर तपाईँको चाहिँ के त भन्दा सहसचिव लेभलको चाहिँ एउटा चाहिँ जिम्मेवारी निर्वाह गरेर उच्चमा गएका व्यक्ति चाहिँ माथिल्लो जिम्मेवारीमा आएर चाहिँ न्यायाधीश नियुक्त हुने परिपाटीले न्यायाधीशहरूमा ठुलो किसिमको चाहिँ हिंताबोध, एउटा वितृष्णा सिर्जना गर्ने जुन एउटा परिपाटी छ, यसको यो अन्त गर्नको निम्ति निरन्तर रूपमा हामी आन्दोलनरत थियौँ।
होइन, यो त तपाईँको अघि अघि ठिक छ, अघि अध्यक्षज्यूले पनि भन्नुभयो, सबैले भन्नुभयो, तपाईँहरूले न्याय परिषदमा यसमा तपाईँहरूको एक किसिमको लडाइँ जारी नै छ। मुख्य कुरो भनेको चाहिँ प्रधान न्यायाधीश जाँदा जाँदै दुईजना न्यायाधीशलाई नियुक्ति सिफारिस गर्नु चाहिँ यो केही होइन, आर्थिक हिसाब किताब मिलान गर्नको लागि हो भनेर गम्भीर रूपमा भ्रष्टाचारको आरोप लगाउनु भयो नि, यसमा चाहिँ तपाईँको धारणा भन्नुहोस्।
हजुर हजुर हजुर, यसको पृष्ठभूमि मैले अघि न जोडेको कुरा आफै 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 छोडे कुरा, यो मैले यसमा पृष्ठभूमि अघि न तपाईँलाई जोडेँ।
अध्यक्षज्यूसँग प्रमाण छ त? भोलि भएन भने त त्यो त अपहेलनमा जान्छ। हेर्नुहोस्, तपाईँ आफै कानुन व्यवसायी हो।
हामी निरन्तर रूपमा आन्दोलनमा थियौँ, हामी खबरदारी गर्दथ्यौँ। न्यायालयभित्रको यो चाहिँ भ्रष्टाचार, यो चाहिँ अनियमितता, यो शुद्धिकरण गर्नुपर्छ भन्ने कुरा थियो। नियमावली संशोधनको विषय सँगसँगै जुन तरिकाले रातारात हामी आन्दोलनमा हुँदै गर्दा यो कुनै व्यक्ति विशेषको स्वार्थका विषय थिएन, यो एउटा के त भन्दा कानुन राज्यको उपहास हुँदै थियो। नियमावली संशोधन गर्नको निम्ति बार र बेन्चको जुन एउटा सौहार्दपूर्ण सम्बन्ध हुनुपर्थ्यो, छलफलबाट यो विषयवस्तु टुङ्ग्याउनु पर्थ्यो, त्यो कुरालाई चाहिँ लत्याएर ढोकाबाट छिर्नुपर्ने झ्यालबाट छिर्ने प्रवृत्तिबाट चाहिँ जुन नियुक्त गरिएको छ, यसको प्रतिरोधमा
त्यही त तपाईँको आशंका हो कि यथार्थ हो? आशंका र यथार्थमा फरक कुरा हो नि त अधिवक्ताज्यू।
यो विगतमा पनि यो किसिमको परिपाटीबाट हुँदै आएको अवस्थामा प्रधान न्यायाधीशले, न्याय परिषदले हाकाहाकी नेपाल बार एसोसिएसनको एजेन्डालाई लत्याएर जुन तपाईँको चाहिँ न्यायाधीश नियुक्त गरेको छ, यसमा शङ्का, यो शङ्काको घेराभन्दा बाहिर छैन,
होइन, मैले आर्थिक अवस्थाको कुरा तपाईँमा आशंका हो कि यथार्थ हो? ए, शङ्काको घेराभन्दा बाहिर होइन यो, भनेपछि यो यथार्थ नै हो।
होइन छ,
तर यो यदि पुष्टि भएन भने तपाईँलाई थाहा छ, भर्खरै मात्र कुनै मिडियामा, सुन्नुहोस् न, कुनै मिडियामा पत्रकारहरूले, दुईजना पत्रकारहरूले कुनै चिज प्रसारण गर्दा त्यो झुठो साबित भयो नि त, फेक साबित हुँदा भर्खरै मात्र अदालतले उहाँहरूलाई त जेल सजाय चाहिँ फैसला गरेको छ।
होइन भने हजुर हजुर हजुर
भनेपछि त यदि त्यो लगाएको आरोप अथवा भनिएका तथ्यहरू चाहिँ फेक साबित भयो भनेदेखि त त्यसमा त उल्टै आफूले भोग्नुपर्ने अवस्था त पत्रकारहरूको कन्डिसनले पनि देखाएको छ।
हजुर।
भनेपछि त तपाईँहरूलाई पनि च्यालेन्ज त छ नि, कि त प्रमाणित गर्नु पर्यो, होइन भनेदेखि त गाह्रो भयो नि त अधिवक्ताज्यू।
अब यसमा के छ भने यसमा दुईवटा कुरा। पहिलो कुरा के हो भने जुन कुराका सन्दर्भमा उठाउँदै आएका विषयवस्तुले न्यायालयको शिर गरिमा बढ्थ्यो नै, घट्दैन थियो। यसमा कसैको पनि किसिमको चाहिँ आफ्नो बार्गेनिङको विषय नै थिएन। उहाँहरूले जसरी यो कुरालाई चाहिँ तपाईँको नियमावली संशोधन गर्ने, छलफल गर्ने र चाहिँ त्यो प्रक्रियामा लानु पर्थ्यो, नलगिकन एकलौटीमा गर्नु स्वार्थ चाहिँ के त? स्वार्थ के यसमा? त्यो कुरा त खुल्नु पर्यो नि। न्याय परिषदले त्यो कुराको पनि जवाफदेहिता त यो चाहिँ एउटा स्टेक होल्डर हो नि न्याय सम्पादनको, नेपाल बार एसोसिएसन कानुन व्यवसायीको सङ्गठन। वास्तवमा यो कुराप्रति पारदर्शी हुनु पर्दैन? जनताको अदालत होइन यो, जनताको संस्था होइन। त्यो जवाफदेहिता हामीले खोजेको हो। आर्थिक विषयवस्तु लेनादेना भयो भएन त्यो दोस्रो कुरा छ, तर त्यसको जवाफदेहिता पारदर्शिता खोज्ने प्रयास स्वरूप त्यो अभिव्यक्ति दिएको छ, हामीले माग गर्छौँ।
ठिक छ, त सुन्नुहोस् है, न्याय परिषदले विज्ञप्ति निकालिसक्यो, तपाईँहरूले अहिले भर्खरै अकस्मात प्रेस मिट गरिसक्नुभयो, अब भोलि चाहिँ अपहेलनाको मुद्दा चलाउने विज्ञप्ति त पढ्नु भयो होला नि त। भनेपछि एकातिर न्याय परिषदले विज्ञप्ति निकालो, अर्को नेपाल बार एसोसिएसन यहाँहरूले अहिले भर्खरै प्रेस मिट गर्नुभएको छ। भनेपछि तपाईँको चाहिँ बेन्च र बार र बेन्चको बिचको गन्जागोल त सुरु भयो।
अब यस्तो यो बाधे बाधे जायते तत्त्वबोध भन्छ नि, उताबाट एउटा किसिमको चाहिँ हरेक क्रियाको विपरीत तर बराबर तर विपरीत प्रतिक्रिया हुन्छ नि, न्युटनको थर्ड ल छ नि।
अधिवक्ताज्यू, कसरी यसलाई व्यवस्थापन गर्नुहुन्छ?
जसरी हामीले केही एउटा थेसिस निकाल्यौँ, त्यसको एन्टिथेसिसमा जुडिसियल काउन्सिलले जुन निकालेको छ त्यो कुराको सन्दर्भमा थरोली एक्सनमा जाने ताकत न्यायालयले राखोस् त हेरौँ। तमाम 21,000 कानुन व्यवसायी यो चाहिँ लडाइँ विरुद्ध प्रस्तुत हुन्छन्, हेर्नु 21,000 उत्रिन्छ, तयार छ।
21,000 उत्रिनुहुन्छ, तर तपाईँहरू बिचमा विभाजित हुँदैन, मत विभाजन हुँदैन।
किन हुन्छ यो? वास्तवमा यो संस्थागत कुरा छ नि, व्यक्तिगत कुरै छैन। यहाँ सबैलाई यहाँ न्यायाधीश बन्नको निम्ति माग गरेको विषय हो र यो विधि पद्धति नियम
तपाईँहरू जे होस् न्यायाधीश तपाईँहरूको अहिलेको अवस्था भनेको न्यायाधीश बन्नको निम्ति चाहिँ अन्डर टेबल चाहिँ हुनु भएन,
एक्ज्याक्टली पारदर्शी हुनु पर्यो एकदम, र मापदण्ड स्पष्ट हुनु पर्यो।
पारदर्शी हुनु पर्यो। तपाईँहरूको मेन माग यही हो नि त।
मापदण्ड हामीले तपाईँको चाहिँ सबैलाई जस्ने किसिमको तय हुनु पर्यो। संविधानभन्दा माथि कोही पनि छैन। संविधानले योग्यताको आधारमा, क्षमताको आधारमा, अनुभवको आधारमा, कार्यदक्षताको आधारमा चाहिँ न्यायाधीश नियुक्त गर्ने भनिएको छ। सो कुरा सार्वजनिक वृत्तमा जस्नु पर्यो, अनि मात्र यो प्रक्रिया चाहिँ अन्त्य हुन्छ, नत्र भने नेपाल बार एसोसिएसनको यो आन्दोलन देशव्यापी निरन्तर रूपमा चल्छ।
सङ्घर्षमा अगाडि बढ्यो अब।
एकदम एकदम।
हस्, thank you.
Thank you.
यति बेला अधिवक्ता भरत कुमार घिमिरे हामीसँग हुनुहुन्छ। अधिवक्ताज्यू, अब बार बेन्चको बिचमा टसल त सुरु भयो नि होइन? अब न्याय परिषदले विज्ञप्ति निकालिसक्यो, तपाईँहरू अब हामी जुझ्न तयार छौँ, हाम्रो यो अनवरत यो सङ्घर्ष चाहिँ अगाडि बढ्छ भनिसक्नुभयो भनेपछि अब टसल चाहिँ सुरु भयो।
तपाईँको पहिलो प्रश्नलाई नै म सान्दर्भिक मान्दिनँ। बार र बेन्चको टसल भयो भन्ने कुरामा तपाईँको प्रश्नमै मेरो विभेद हो। बार र बेन्चको टसल सुरु भएको होइन।
के भएको त प्रश्न पार्नुहोस्।
सवाल यो हो कि बार र बेन्चको टसल होइन, नङ र मासुको सम्बन्ध छ, रहिरहन्छ। हिजो थियो, आज छ, भोलि हुनेछ। मात्र यति फरक हो, बार र बेन्चले काम गर्ने सिलसिलामा हामीलाई न्याय परिषदले आफ्नो नियमावली संशोधन गर्दाखेरि परेको बारलाई अन्याय होइन, न्यायाधीशहरूलाई नै अन्याय परेको छ।
होइन, नियमावलीको विषय त तपाईँको सङ्घर्ष जारी छ, तर अहिलेको इस्यु भनेको चाहिँ अहिलेको विज्ञप्ति पढ्नुभयो होला नि, अहिलेको इस्यु भनेको चाहिँ नेपाल बार एसोसिएसनका अध्यक्षले जुन खालको गम्भीर आरोप लगाउनु भयो नि, जाँदा जाँदै खबरदार हाम्रो सङ्घर्ष न्याय परिषदसँग जारी छ, नेपाल बार एसोसिएसनको यस्तो अवस्थामा तपाईँ जाँदा जाँदै न्यायाधीश दुईजना नियुक्तिको लागि सिफारिस गर्दै हुन्छ कि आर्थिक मिलान गर्न गर्नुभएको भन्ने अहिलेको त मेन इस्यु त यो हो नि अधिवक्ताज्यू।
धन्यवाद प्रश्नको लागि। तपाईँले यो बुझ्नुहोस् कि खबरदारी हो, यो कुनै प्रतिस्पर्धा होइन, खबरदारी गरेको हो। विगतमा यस्ता क्रियाकलापहरू भएको आवास गुन्जायस नेपाल बारले पटक पटक पाएको हुनाले यसपटक पनि जाँदा जाँदै विदा भइसकेको प्रधान न्यायाधीशले जाँदा जाँदै गर्न लागेका नियुक्तिहरू कतै शङ्काका घेरामा छन् कि भनेर इतिहास त्यो आर्थिक भन्ने कुरा होइन, होइन यही समयमा किन गर्नु पर्यो?
आर्थिक हिसाब किताब मिलान भन्नुभएको छ अध्यक्षज्यूले त त्यसो भन्नुभयो।
ल भन्नुहोस्, मलाई भनिदिनुहोस्, तपाईँ भनिदिनुहोस्, यही समयमा किन गरिदिनु पर्यो? न्याय परिषदले यत्रो समय न्यायाधीश नियुक्त गर्दा नगर्दा हो नि, यही समयमा किन गर्नु पर्यो त? नेपाल बारको प्रश्न यही नै हो र यसमा नेपाल बारको कुनै गलत निर्णय छैन, सोच छैन, मात्रै संविधानभित्र रहेर न्यायाधीशहरूको नियुक्ति हुनुपर्छ, न्याय परिषदको नियमावली जुन बनेको छ त्यो खारेज भएर न्यायाधीशहरू नियुक्त हुनुपर्छ भन्ने कुरालाई लिएर र एउटा गरेको खबरदारीलाई लिएर यत्रो चर्को उठाउनु पर्ने कुनै जरुरत पनि छैन। न्याय परिषदले गरेको क्रियाकलाप सच्याउनु जरुरी छ। नेपाल बारले न्याय परिषदसँग टसल लिन खोजेको होइन, जुन तपाईँले बोलिरहनु भएको छ।
जस्तो भनौँ न, अपहेलनाको अर्थ के हो भन्नुहोस् त? तपाईँ एउटा कानुन व्यवसायी, अपहेलना भनेको कस्तो अवस्थामा मुद्दा लाग्छ ल भन्नुहोस्?
अपहेलना भनेको खबरदारी गर्दा लाग्ने होइन।
तर कसैलाई गम्भीर आरोप लगाउने, तथ्य बिना प्रमाण बिना कसैलाई आरोप लगायो भने त अपहेलनामा त जान्छ। तपाईँ आफै कानुनको विद्यार्थी,
नेपाल बारको अध्यक्षज्यूले व्यक्तिलाई तोकेर त्यसरी आरोप लगाउनु भएको छैन। मैले पनि सुनेको छु, यो मेरो कानले पनि सुनेको छ। तपाईँले भने जस्तो त्यसरी व्यक्ति तोकेर गरिएको छैन। संस्था जिम्मेवार हुनुपर्छ भनेर संस्थालाई खबरदारी गरेको मात्रै हो।
त्यसमा तपाईँहरूको यो खबरदारी अब निरन्तर जान्छ। भोलि बयानको लागि अध्यक्षज्यूलाई बोलायो भने के गर्नुहुन्छ?
निरन्तर हाम्रो नेतृत्व हो, प्रजातान्त्रिक तरिकाबाट नेतृत्वमा आएको नेपाल बारको नेतृत्वलाई कमजोर सोच्न र कमजोर आकलन गर्न गल्ती हुन सक्छ।
सङ्केत त अवस्था त त्यो देखियो नि।
इतिहास साक्षी छ र इतिहास साक्षी हुँदाहुँदै नेपाल बारलाई कम आकलन गर्ने तपाईँकै प्रश्नमा कमजोरी छ। नेपाल बार जुर्मुरायो भने, नेपाल बारले आफ्नो ताकत देखाउन खोज्यो भने नेपालमा न्यायिक परिवर्तनका निम्ति, विकृति र विसङ्गतिहरूका निम्ति इतिहास तपाईँलाई थाहा छ। नेपाल बारले आफ्नो परिपक्वता देखाउँछ।
हस्, धन्यवाद।
धन्यवाद।
आज हामी एउटा विशेष परिस्थितिमा नै भनौँ, यहाँ अहिले अचानक जम्मा भएका छौँ। तपाईँहरूको पनि साथ सहयोग रह्यो। यसको कारण के हो भने अहिले हामीले मिडियामा भर्खरै देख्यौँ, न्याय परिषदको एउटा विज्ञप्ति हामीले फेला पार्यौँ। न्याय परिषदको विज्ञप्ति साथसाथै सर्वोच्च अदालतले नेपाल बार एसोसिएसनका अध्यक्ष उप अपहेलनामा कारवाही गर्न सक्ने गरी समाचारहरू सम्प्रेषण भएको पनि हामीले हेऱ्यौँ। यो कुराले नेपाल बार एसोसिएसनलाई गम्भीर बनाएको छ। के कारणले नेपाल बार एसोसिएसनका अध्यक्षलाई अपहेलनाको मुद्दा लगाउनु पर्ने अवस्था आइलाग्यो त भन्ने सन्दर्भमा हेर्दाखेरि हामीले एक वर्ष अगाडिदेखि न्याय परिषद नियमावलीमा भएको एउटा गैर संवैधानिक संशोधनले नेपालको न्यायपालिकाको गरिमा घटेको, नेपालका न्यायाधीशहरूलाई विशेष गरी उच्च अदालतका न्यायाधीशहरूलाई एकदम बाँडिदिएको, आज नियुक्ति भएको व्यक्ति हिजो नियुक्ति भएको व्यक्तिभन्दा जेठो हुने गरी न्याय परिषद नियमावली गैर न्यायिक ढङ्गबाट संशोधन गरिएको, त्यस्तै नेपाली जनताका अरू मुद्दाहरू जस्तो कि बिगो र जरिवाना नबुझाएसम्म पुनरावेदन गर्न नपाउने अवस्थाले गर्दाखेरि धेरै व्यक्तिहरू पुनरावेदन गर्नबाट वञ्चित भएको आदि जस्ता विषय राखेर एक वर्ष अगाडिदेखि हामी लगातार नेपाल बार एसोसिएसन आन्दोलित थियो। यस बीचमा हामीले न्याय परिषदका अध्यक्ष सम्माननीय प्रधान न्यायाधीशज्यूलाई पटक पटक गएर यो विषय राख्यौँ। न्याय परिषदबाट मिटिङ गरेर यो कुरा सच्याउनुहोस्, हामीले प्रतिवेदन, हामीले चाहिँ ज्ञापन पत्र दियौँ, स्मरण पत्र दियौँ। हाम्रा राष्ट्रिय सम्मेलनबाट यो कुरो पास भयो, हाम्रो साधारण सभाबाट पास भयो, कार्यकारिणी परिषदबाट पास भयो, हामीले त्यसको पनि जानकारी दियौँ। तर यो विषयको सुनवाई गर्नुको सट्टा त्यही गैर संवैधानिक नियमावलीको आधारमा पटक पटक न्यायाधीशहरू नियुक्त हुँदै गएर यसपटक पनि न्यायाधीश नियुक्त गर्न थालेपछि हामीले न्याय परिषदको बैठक अवरुद्ध गऱ्यौँ। त्यो अवरुद्ध गरेसँगै सर्वोच्च अदालतले हामीलाई एउटा कार्यदल बनायो। त्यो कार्यदलमा दुईजना न्याय परिषदका सदस्य र दुईजना नेपाल बार एसोसिएसनका अध्यक्ष र महासचिव गरेर चारजनाको कार्यदल बन्यो। त्यो कार्यदलको 10 दिनसम्मको छलफलपछि पनि यो अलग अलग प्रतिवेदन आयो, फरक फरक प्रतिवेदन आयो, दुवै पक्षको एउटै प्रतिवेदन बन्न सकेन। आफ्नै अडानमा रहिसकेपछि हामीले पुनः उहाँहरूले यो विषयलाई वास्तै नगरिकन त्यो प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदन उप छलफल गरेर त्यसलाई टुङ्ग्याउनु पर्नेमा त्यो विषयवस्तुमाथि कुनै वास्तै नगरेर उहाँहरूले चाहिँ के गर्नुभयो त भन्दाखेरि पुनः न्याय परिषदको बैठक डाकेर न्यायाधीश नियुक्ति गर्ने खेल रच्नुभयो। त्यो भनेको के थियो त भन्दाखेरि अब प्रधान न्यायाधीश यो अनिवार्य अवकाशमा जानको लागि आज हामी 14 गते कुरा गरिराखेका छौँ, जम्मा 2 दिन बाँकी छ। यसरी अवकाशमा जानु लाग्नुभएका प्रधान न्यायाधीश र प्रधान न्यायाधीश सिफारिस भइसक्नुभएका प्रधान न्यायाधीश अवेटिङ प्रधान न्यायाधीश भनिन्छ, जो अब संसदीय सुनवाईमा जाँदै हुनुहुन्छ, उहाँहरूले हतार हतार न्यायाधीश नियुक्त गर्नुभयो। सर्वोच्च अदालतका 6 जना खाली न्यायाधीशमध्ये 2 जनाको नियुक्त गर्ने गरी सिफारिस गर्नुभयो र यसरी न्याय परिषदको बैठक अगाडि बढाएर नेपाल बार एसोसिएसनले भन्दा भन्दै यो गैर संवैधानिक भयो भन्दा भन्दै अटेर गरी उहाँहरूले गरेको कारणले गर्दाखेरि नेपाल बार एसोसिएसन गम्भीर बन्यो। यो गम्भीर बनेपछि हामीले विभिन्न सभा सम्मेलनहरूबाट आफ्नो कुरा राखिराख्यौँ। यस अवस्थामा अब अहिले के भएको छ भन्दाखेरि हामीले हेऱ्यौँ, न्याय परिषदको एउटा विज्ञप्ति आयो, पहिला पनि एउटा स्पष्टीकरण भनेर आएको थियो। न्याय परिषदले पटक पटक आफूले गरेको गैर संवैधानिक कामलाई ढाकछोप गर्नका लागि विज्ञप्तिहरू जारी गर्ने गर्दछ। यसपटक नेपाल बार एसोसिएसनको अध्यक्षलाई आरोपित गरेर, लाञ्छित गरेर एउटा विज्ञप्ति पुनः जारी गरेको अवस्था विद्यमानता छ। आफ्नो कमजोरी ढाक्नका लागि न्याय परिषद अब के गरिराखेको छ त भन्दाखेरि विज्ञप्तिमाथि विज्ञप्ति जारी गरिराखेको छ। र सर्वोच्च अदालतबाट पनि के कुरा हामीलाई सुन्नमा आएको छ भने सर्वोच्च अदालतले अब यो अपहेलनामा कारबाही गर्न सक्ने गरी नेपाल बार एसोसिएसनका अध्यक्षलाई अपहेलनामा कारबाही गर्न सक्ने गरी यो चाहिँ तयारी गरिराखेको छ भन्ने कुराको समाचारहरूबाट सम्प्रेषण भएको अवस्थाको विद्यमानता छ। यस्तो अवस्थामा नेपाल बार एसोसिएसनले आफ्नो कुरा प्रष्ट गर्नुपर्ने आवश्यकता ठान्यो र आज हामीले पत्रकार साथीहरूलाई, आदरणीय पत्रकार साथीहरूलाई सम्झेका हौँ कि तपाईँहरू आइदिनु भयो, यतिका ठुलो सङ्ख्यामा आएर हामीलाई सुनिराख्नु भएको छ। यो हाम्रो मकसद भनेको हामीले न्यायिक भ्रष्टाचार हामीले भनेनौँ। अब हुनेवाला प्रधान न्यायाधीश जो प्रकाश मानसिंह राउत हुनुहुन्छ उहाँ सहितको यो हरिकृष्ण कार्की प्रतिवेदन भनिन्छ। यो हरिकृष्ण कार्की प्रतिवेदनले ठाउँ ठाउँमा न्यायालयमा भ्रष्टाचार छ भन्छ, न्याय परिषदको कामकाज ठिक छैन भन्छ। यो हामीले मात्रै भनेको विषय होइन। त्यस्तै गरी आजको मात्रै कुरा होइन, 2064 सालमा श्रीहरि अर्याल अध्यक्षताको एउटा प्रतिवेदन छ। यो श्रीहरि अर्याल अध्यक्षताको प्रतिवेदनले भन्छ न्यायपालिकामा भ्रष्टाचार छ, अनियमितता छ, विसङ्गति छ, विकृति छ। अनि त्यस्तै गरेर यो हाम्रो नेपाल बार एसोसिएसनको घोषणापत्र 16औं अखिल नेपाल यो कानुन व्यवसाय राष्ट्रिय सम्मेलनको घोषणापत्रले पनि भन्छ न्यायालय पुनर्संरचनाको आवश्यकता छ। अब त न्यायालय पुनर्संरचनाको आवश्यकता सहित हामीले यो 38 बुँदे घोषणापत्र जारी गऱ्यौँ र यसमा हामीले संविधान संशोधन गरेर 8 ठाउँमा न्यायालयमा व्यापक रूपमा यो सुधार गर्नुपर्छ भनेर 8 ठाउँमा संविधान संशोधनको प्रस्तावसहित नेपाल बार एसोसिएसनको सम्मेलन समापन भयो। यो देशभरिका 21,000 कानुन व्यवसायीको राष्ट्रिय सम्मेलनले पास गरेको विषयवस्तु हो। अब यस बीचमा अहिले आएर नेपाल बार एसोसिएसनको अध्यक्षको अभिव्यक्तिलाई लिएर, नेपाल बार एसोसिएसनको अध्यक्षको अभिव्यक्तिलाई लिएर भनेर जुन नेपाल बार एसोसिएसनलाई तर्साउने कोसिस भएको छ, यसबाट नेपाल बार एसोसिएसन विचलित भएको छैन। नेपाल बार एसोसिएसन केन्द्रीय कार्य समिति यहाँहरू माझ के आग्रह गर्न चाहन्छ भने कि हामी न्यायिक शुद्धताको आन्दोलन लडिराखेका छौँ, हामी न्यायिक भ्रष्टाचारको विरुद्धको आन्दोलन लडिराखेका छौँ, हामी न्यायपालिकामा भएको विसङ्गति, विकृति, भ्रष्टाचार, अनियमितताको विरुद्धको लडाइँ लडिराखेका छौँ। त्यो लडाइँ हामी त्यति बेलासम्म लडिराख्छौँ जति बेलासम्म न्यायपालिका शुद्ध हुँदैन, न्यायपालिकामा सक्षम न्यायाधीश नियुक्त हुँदैनन्, न्यायपालिकामा जबसम्म सक्षम न्यायाधीश नियुक्त हुँदैनन्, न्यायपालिकामा जबसम्म भ्रष्टाचार निर्मूल हुँदैन त्यति बेलासम्म हामी यो न्यायिक आन्दोलन लडिराख्छौँ। चाहे त्यसका लागि हामीले अपहेलना मुद्दा फेस गर्नु परोस्, हामी त्यो मुद्दा फेस गर्छौँ। मुद्दा फेस गर्नु भनेको कुरा चाहिँ हामीले चाहिँ यो गैर संवैधानिक कुरा गरेको होइन। गैर संवैधानिक काम गर्ने न्याय परिषद अनि त्यसपछि मुद्दा फेस गर्नुपर्ने हामीले भनेपछि यसलाई हामीलाई कुनै डर छैन। नेपाल बार एसोसिएसन यस्तै गैर न्यायिक, गैर संवैधानिक कामका लागि भनेर गठन भएको संस्था हो। यो जनताको संस्था हो। यसले नेपाली जनताप्रति उत्तरदायी हुनुपर्छ। हामी नेपाली जनताप्रति उत्तरदायी छौँ। नेपाली जनताको मुद्दा उठाउँदाखेरि न्यायालय शुद्ध हुनुपर्छ भनेर मुद्दा उठाउँदाखेरि यदि हामीले कुनै मुद्दा खेप्नुपर्छ भने त्यसमा न्याय यो बार नेतृत्व त्यसमा चाहिँ पछि हट्ने अवस्थामा रहँदैन। हामी पछि हटेका छैनौँ, हामी पछि हट्नेवाला पनि छैनौँ। हामीले आफ्नो कुरा राख्नेछौँ। जहाँ जहाँ हामीलाई मुद्दा लगाइन्छ हामी मुद्दा फेस गर्छौँ, मुद्दामा हामी जान्छौँ, आफ्नो जवाफ त्यहीँ दिन्छौँ र हामी यो न्यायिक शुद्धताको आन्दोलन लडिराख्छौँ। त्यसले गर्दाखेरि म आदरणीय पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने आज तपाईँहरू यसरी हामीले सम्झिने बित्तिकै जुन ठुलो सङ्ख्यामा आएर आज हामीलाई जुन हौसला प्रदान गर्नुभएको छ, म त्यसका लागि पुनः एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु र नेपाली आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि जसले मलाई सुनिराख्नु भएको छ उहाँहरूले पनि के हेरिदिनु पर्यो त भन्दाखेरि नेपाल बार एसोसिएसन अहिले हामी पहिला राजनीतिक आन्दोलन लड्यौँ, हामी आर्थिक उन्नतिका लागि पनि आन्दोलन लडिराखेका छौँ। अहिले नेपाल बार एसोसिएसन संविधान संशोधनको एजेन्डा सबभन्दा पहिला उठाएर यो न्यायिक शुद्धताको आन्दोलन हामी लडिराखेका छौँ। न्यायिक शुद्धताको आन्दोलन लडिरहँदाखेरि हामी कुनै पनि किसिमबाट विचलित हुने अवस्थामा छैनौँ, हामी विचलित हुँदैनौँ। हामीलाई जे चाहिँ यहाँहरूले हाम्रो विरुद्ध जे अस्त्र प्रयोग हुन्छ त्यो अस्त्र सामना गर्न हामी तयार छौँ। न्यायिक अस्त्र हामी सामना गर्छौँ, हामी कोर्टमा त्यो कुरा राख्छौँ। नेपाल बार एसोसिएसनले यी सबै कुराहरू जहाँ जहाँ हामीले जवाफ दिनुपर्छ त्यो ठाउँमा गएर हामी जवाफ दिन्छौँ। हामीले गत अवधिमा यो प्रधान न्यायाधीशका विरुद्ध संसदमा लागेको महाभियोगमा तपाईँ प्रमाण पेश गर्न आउनुहोस् भन्दाखेरि हामीले लिएर गएर प्रमाण पेश गरेका हौँ। अब पनि हामीलाई जहाँ प्रमाण पेश गर्न भनिन्छ हामी तत्त ठाउँमा गएर प्रमाणहरू पेश गर्नेछौँ र यो न्यायिक शुद्धताको आन्दोलन त्यति बेलासम्म हामी चलाइराख्छौँ जति बेलासम्म नेपालको न्यायालय बाहिरबाट हेर्दाखेरि एकदम निश्चल न्यायालय छ, एउटा सक्षम न्यायालय छ भन्ने कुरा परिणत हुँदैन, त्यति बेलासम्म नेपाल बार एसोसिएसनले जतिवटा अवधि पार गर्नु परोस् त्यति अवधिसम्म यो लडाइँ लडिराख्नेछ, यो न्यायिक शुद्धताको आन्दोलन गरिराख्नेछ भन्ने कुरा यहाँहरूको बिचमा विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। यहाँहरूको केही क्वेसन छ भने म त्यसको पनि जवाब दिन्छु।
1:30 बजे।
यसका साथै हाम्रो भोलि 1:30 बजे हामी भोलि दिउँसो 1:30 बजे हामी यो नेपाल बार एसोसिएसनका सल्लाहकारज्यूहरूसँगको र बार एकाइका पदाधिकारीज्यूहरूसँगको, उपत्यका स्थित बार एकाइका पदाधिकारीज्यूहरूसँगको संयुक्त बैठकमा 1:30 बजे हामी गर्नेछौँ।
1:30 बजे।
त्यसपछि हामी पत्रकार साथीहरूसँग पुनः एकपटक हामी मुखातिब हुनेछौँ, अर्थात् हामी पुनः पत्रकार साथीहरूको माझ आएर बोल्नेछौँ। त्यसैले गर्दाखेरि आजलाई चाहिँ स्पोन्टेनियसली यहाँहरूले थाहा पाउने बित्तिकै जसरी यहाँहरू आइदिनु भयो त्यसका लागि म आदरणीय पत्रकार साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। बार एकाइका आदरणीय साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। नेपाल बार एसोसिएसनका पदाधिकारी साथीहरू जो चासो लिएर चिन्ता लिएर यहाँ आउनुभएको छ, सबै आम कानुन व्यवसायी साथीहरूलाई पनि म हार्दिकतापूर्वक धन्यवाद भन्न चाहन्छु। बार पूर्व अध्यक्षज्यू आदरणीय चन्द्रेश्वर श्रेष्ठज्यू यहीँ हुनुहुन्छ। हाइकोर्ट अध्यक्ष पाटनका अध्यक्ष आदरणीय विदुर ढुङ्गानाज्यू यहीँ हुनुहुन्छ। त्यस्तै काठमाडौँका उपाध्यक्षज्यू हुनुहुन्छ, विशेष अदालत बार एसोसिएसनका अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, नवनिर्वाचित अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यस्तै नवोदित कानुन व्यवसायी साथीहरू हुनुहुन्छ, बार एकाइका महासचिवज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई म एकपटक पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अभियान यो न्यायिक शुद्धताको अभियान हो। हामीलाई अरू कुनै कुराको चासो छैन। तपाईँ संविधान र कानुनलाई फलो गर्नुहोस् भन्ने यो अभियान हामी निरन्तर सञ्चालित गरिराख्नेछौँ भन्ने कुराको पनि अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद।
अध्यक्षज्यूलाई एउटा प्रश्न, जस्तो हजुरले अध्यक्षज्यूले चाहिँ प्रधान न्यायाधीशमाथि नै लक्षित गरेर चाहिँ दुईजना न्यायाधीशज्यूहरू चाहिँ सिफारिस गर्नु चाहिँ नियुक्तिको लागि त्यहाँ चाहिँ आर्थिक हिसाब किताब मिलान हो, सक्नुहुन्छ भने पक्राउ गरेर देखाउनुहोस्, चाहनुभयो भने त सक्नु पनि हुन्छ भन्ने त्यो शब्द चाहिँ सञ्चार माध्यममा यहाँले बोल्नुभएको आएकै थियो। तर कसैले आरोप लगाइसकेपछि यत्तिकै न्याय परिषदसँग तपाईँहरूको त छँदै नै छ आफ्नो त्यो लडाइँ, तर कसैसँग चाहिँ अब यत्तिकै आरोप लगाइसकेपछि त कि त पुष्टि हुनु पर्यो, पुष्टि भएन भने त अपहेलनामा नै जान्छ होला। यहाँको आफै कानुनको जानकारी र पुष्टि हुने आधार चाहिँ के छ?
अब यस्तो छ, मैले बोलेका कुरा सार्वजनिक रेकर्डमा उहाँहरूले पेश गर्नुहोला। अब यो पब्लिक डोमेनमा गइसकेको विषय भएको हुनाले म तत्ठाउँमा जानकारी के यो यसको आन्सरिङ गर्नेछु पहिला त, किनभने यो यदि मुद्दाको विषय बन्छ भने अब त्यो मुद्दाकै ठाउँमा म डिफेन्ड गर्नेछु। एउटा कुरा म त्यो भन्छु। अर्को कुरा हामीले व्यक्त गरेको कुरा के हो भने हामीले दुईजना नियुक्त गर्नुभयो, उहाँहरूले 6जना खाली थियो होइन, अरू पनि नियुक्त गर्नुपर्ने। नियुक्ति गर्ने कुराको हामी विरोधी होइन। हामीले के भनेको भने तपाईँले गैर संवैधानिक नियमावली संशोधन गर्नुभयो, योभन्दा ठुलो आरोप केही हुन्छ र? तपाईँले त सानो कुरा गरिरहनु भएको छ। हामीले त भन्यौँ प्रधान न्यायाधीशको अध्यक्षताको न्याय परिषदले गैर संवैधानिक रूपमा न्याय नियमावलीको संशोधन गर्यो। त्यो कुरा हामीले मात्रै भनेन, यो देशभरिका 21,000 कानुन व्यवसायीले भनेको हो। र न्यायालयमा भ्रष्टाचार छ, अनियमितता छ भन्ने कुरा त यो हरिकृष्ण कार्की प्रतिवेदन, यो प्रकाश राउतको प्रतिवेदनले भन्यो नि, जसमा आदरणीय अध्यक्ष चण्डेश्वर श्रेष्ठ पनि हुनुहुन्थ्यो, तत्कालीन अध्यक्ष, हाम्रा निवर्तमान अध्यक्ष पूर्णमान श्रेष्ठ हुनुहुन्थ्यो, पूर्णमान शाक्य हुनुहुन्थ्यो।
यसरी हेर्दाखेरि के हो त भन्दाखेरि यो हामीले मात्रै भनेको विषय होइन, यो पटक पटक प्रमाणित भइसकेको छ, यो उहाँहरूले स्वयं प्रमाणित गर्नुभएको छ। त्यसैले विषयवस्तुमा अहिले पर्टिकुलर भएर मुद्दा चलाइने विषय भएछ भने हामी त्यही ठाउँमा हामी त्यसको चाहिँ फेस गर्छौँ, तपाईँहरूलाई आइहाल्छ। तर प्रश्न के हो भने जे मैले बोलेको छु त्यो पब्लिक डोमेनमा छ, तपाईँहरूले आफै विश्लेषण गर्न सक्नुहुन्छ। तर प्रश्न के हो भने आजको लागि चाहिँ यी प्रतिवेदनहरू बोकेर बसेको छु म त। यी प्रतिवेदनहरूले यदि भ्रष्टाचार छ न्यायालयमा भनेका छन्, यहाँ त अदालतको क्यान्टिनमाबाट चाहिँ बिचौलिया छन्, अदालतको आँगनमा बिचौलिया छन् भनिएको छ, अदालतको फाँटमा बिचौलिया छन् भनिएको छ, यो भनिएको छ कि छैन? यदि भनिएको छ भने मैले बोलेको कुरा कुनै अनौठो कुरा मैले गरेको छु र आज एकदम आकाश खसे जस्तो गरेर जुन बारको अध्यक्षले बोल्यो भनिएको छ नि, यो कुनै नौलो कुरा होइन। यो पटक पटक उहाँहरू आफैले स्वीकार गरेको विषय। कि त यो भन्नु पर्यो यो प्रतिवेदन हाम्रो होइन, यो प्रतिवेदन हामीले जारी गरेको प्रतिवेदन होइन भन्न सक्नु पर्यो। यदि यो प्रतिवेदन उहाँहरूको प्रतिवेदन, उहाँहरू समेतको प्रतिवेदन हो भने यो विषय हामी कुनै नौलो कुरा गरिरहेको छैनौँ। त्यसैले यसमा नेपाल बार एसोसिएसनले राखेको विषय भनेको चाहिँ के हो भने तपाईँले संविधान अनुसार गर्नुहोस्। यदि आफैले स्वीकार गरेको कुरा गलत भएको छ भने यसलाई बरु चाहिँ फुलकोटमा राख्नुहोस्, यसलाई पास गर्नुहोस्, मिलेर काम गरौँ न, मिलेर काम गरौँ। कसरी काम गर्न सकिन्छ? गैर संवैधानिक काम नगर्नुहोस्, गैर न्यायिक काम नगर्नुहोस्, गैर कानुनी काम नगर्नुहोस्। न्याय परिषदले नै गैर कानुनी काम गरिदियो भने कहाँ भन्न जाने? जुन निकायले देशको प्रधान न्यायाधीश हुनुहुन्छ उहाँहरूले भोलि चाहिँ व्याख्या गर्ने ठाउँमा पनि उहाँहरू यदि गैर संवैधानिक काम गरिदिनुहुन्छ भने कहाँ भन्न जाने हामी? हामी भन्न जाने ठाउँ छैन, जनताले कहाँ भन्न जाने? यो बडा हेर्नुहोस्, यसमा हामी बाहेक कोही बोल्न पनि सक्दो रहेनछ, हामी बोलिराखेका छौँ। त्यसकारण मैले जे बोलेको छु पब्लिक डोमेनमा छ। अब जहाँ मैले जवाफ दिनु पर्ला म त्यसलाई मुद्दाको रूपमा आएछ भने मुद्दाको रूपमा जवाफ दिउँला, तर आज मैले बोलेको कुरा पब्लिक डोमेनमा छ। यी सबै विषयवस्तुहरू यसमा इङ्गित छन्। हाम्रो 16औं राष्ट्रिय सम्मेलनले पनि अदालतमा भ्रष्टाचार भएको कुरा, अनियमितता भएको कुरा र यो नियमावली गैर संवैधानिक छ भन्ने कुरा बोलिसकेको कारणले गर्दाखेरि यो अब 21,000 कानुन व्यवसायीको मर्यादासँग, यो 21,000 कानुन व्यवसायीको अस्तित्वसँग जोडिएको विषय बन्न पुगेको छ। त्यसकारण यो मेरो कुनै व्यक्तिगत विषय होइन, यो मैले व्यक्तिगत विषय गर्नुपर्ने जरुरी पनि छैन। यति मैले निवेदन गरेको।
बार एसोसिएसन सबै एक ठाउँमा हुनुहुन्छ त तपाईँहरू पदाधिकारी?
हामी एकै ठाउँमा छौँ, एकै ठाउँमा छौँ, सब देशभरिको 21,000 कानुन व्यवसायी एकै ठाउँमा छ।
त्यही त, मत विभाजित भएको छ केही व्यवसायीहरू भन्ने कुराहरू आइरहेको छ।
कहिलेकाहीँ छिटफुट त हेर्नुहोस्, केही छैन, त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन। यो आन्दोलनको विषयमा हामी सब एक ठाउँमा छौँ, देशै एक ठाउँमा छ, आम नेपाली जनता पनि एक ठाउँमा छन्। तपाईँ कानुन व्यवसायको मात्रै किन कुरा गर्ने? गैर संवैधानिक काम रोक्नको लागि आम नेपाली जनता हामीसँग हुनुहुन्छ। भोलिदेखि यो कुरा उठ्नेछ, तपाईँहरू हेर्नुहुनेछ। त्यसैले गर्दाखेरि म के निवेदन गर्छु यहाँहरूलाई भने, यहाँहरूको काम भनेको नि पोजिटिभली हामी न्यायालय बचाउँ, स्वतन्त्र न्यायालय बचाउँ। हाम्रो संविधानले जगेर्ना गरेको बडा दुःखले यो आर्जेको न्यायालय हो, यो न्यायालयलाई बचाउँ। नेपाल बार एसोसिएसनको अभियान भनेको स्वतन्त्र न्यायालयलाई बचाउँ, न्यायालयमा गैर संवैधानिक काम हुन नदिउँ यो न्याय परिषदमा भन्ने हाम्रो आग्रह हो। त्यसैले गर्दाखेरि हामी यसतर्फ बोलिराखेका छौँ। र फेरि यो विषय जुन कुरा अहिले आज तपाईँले हेर्नुभयो एउटा न्याय परिषदको एउटा विज्ञप्ति आयो, यो विषय न्यायाधीश नियुक्तिको विषय न्याय परिषदको विषय हो। न्याय परिषद भनेको एउटा संवैधानिक अङ्ग हो, त्यो संवैधानिक अङ्गको विरुद्ध बोल्न पाइँदैन भन्ने काहीँ पनि छैन। यो पत्रकारले पनि बोल्न पाइन्छ न्याय परिषदको विपरीत। न्याय परिषदले एकाउन्टेबल हुनुपर्छ कि पर्दैन? त्यसमा को व्यक्ति अध्यक्षता गरिरहेछ छोडिदिनुहोस्, को व्यक्ति सदस्य छ छोडिदिनुहोस्, तर न्याय परिषद जो संवैधानिक अङ्ग हो त्यसले पब्लिक एकाउन्टेबिलिटी छ भने उसले पब्लिकमा जवाफदेही हुनुपर्छ। हामी यति कुरा उठाइरहेछौँ। यसमा न्याय परिषदको कामहरू अपारदर्शी छन्, ती अपारदर्शी कामहरूको चाहिँ पारदर्शिता हुनुपर्छ भन्ने विषयमा हामीले बोलेको हो। हामीले कुनै व्यक्तिगत विषय कसैको प्रति हाम्रो लाञ्छना छैन व्यक्तिगत रूपमा, तर न्याय परिषदमा जो जो हुनुहुन्छ उहाँहरूले यसको रेस्पोन्सिबिलिटी लिनुपर्छ, मम गर्नुपर्छ। त्यो भन्दाखेरि हामीले तपाईँ भन्यौँ होला, तपाईँ भन्दाखेरि न्याय परिषदको सिङ्गो 5 जना पर्नुहुन्छ, उहाँहरूले आफै आफै मम गर्नु पर्यो, आफू कहाँ कहाँ छु त्यहाँ त्यहाँ मम गर्नु पर्यो, उहाँहरूले रेस्पोन्सिबिलिटी लिनु पर्यो। न्याय परिषद जनताप्रति एकाउन्टेबल हुनुपर्छ। न्याय परिषदको काम कारबाहीको विरुद्ध बोल्न पाइँदैन भनेर तपाईँ न्याय परिषद ऐन उठाएर हेर्नु होला, कहीँ पनि लेखेको छैन न्याय परिषदको विरुद्ध बोल्न पाइँदैन भनेर न्याय परिषद ऐनले भनेको छ छैन। अनि हामी संवैधानिक परिषदको विरुद्ध बोल्दछौँ त, संवैधानिक परिषदको विरुद्ध हामी बोलिरहेछौँ। संवैधानिक परिषदमा पनि त प्रधान न्यायाधीश हुनुहुन्छ नि। जब संवैधानिक परिषदको विरुद्ध बोल्न पाइन्छ, न्याय परिषदको विरुद्ध बोल्न नपाइने हो र? तपाईँहरूले यो कुरो बुझिदिनु पर्यो आदरणीय पत्रकार साथीहरूले।
यसमा हेर्नुहोस्, हामी त पब्लिक फेस गर्छौँ, पब्लिक फेस गर्छौँ, मुद्दा फेस गर्छौँ। हामी अरूको मुद्दा लड्ने मान्छे आफैलाई मुद्दा पऱ्यो भने त लडिहाल्छौँ। त्यस कारणले यसमा नेपाल बार एसोसिएसन किञ्चित पनि विचलित छैन। नेपाल बार एसोसिएसनले यो विषयवस्तुलाई उठाइरहनेछ। जुनसुकै रूपमा तर्साउन खोजे पनि यो तर्सिने विषय होइन भन्ने कुरा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हामी न्यायालयको सम्मानलाई उच्च राख्न चाहन्छौँ। यो कुरा बुझिदिनुपर्छ। यो कुरा सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरूले पनि बुझिदिनुपर्छ। हामी न्यायालयको सम्मानलाई उच्च राख्ने दिशामा हामी हाम्रो अभियानलाई अगाडि बढाइराखेका छौँ भन्ने कुरा पनि विनम्रतापूर्वक निवेदन गर्दछु।
न्याय परिषदको विरुद्ध लडेको हो। संवैधानिक परिषदले जुन नियमावली बनाएको छ त्यो न्याय परिषदले जुन नियमावली बनाएको छ त्यो गैर संवैधानिक छ भन्ने कुरा हो।
न्याय परिषद।
हामीले त्यो विषयमा न्याय परिषदको पदाधिकारी साथीहरूले पनि यो होइन भन्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दा यो उठाएको विषय कसैले पनि होइन भन्दैन, तर खारेजी गर्न सक्ने हैसियत कसैले पनि राखेका छैन। त्यही भएर हामी नेपाल बारले यो विषयमा उठाइरहन्छौँ, त्यो अभियान हामी जारी गरिरहन्छौँ। जुन बेलासम्म खारेज हुँदैन त्यो बेलासम्म हाम्रो अभियान रहिरहन्छ भन्ने कुरा मैले यहाँहरूमाझ राखेँ।
अब यो जुन लडाइँ नेपाल बार एसोसिएसनले लडिरहेको छ नि, यो लडाइँ आम नेपाली दाजुभाइ दिदीबहिनीसँग पुग्न जरुरी छ। हेर्नुहोस्, यो देशमा प्रोफेसनल अर्गनाइजेसनहरू हामी राज्यको तलब नखाएर राज्यको सेवा गरिरहेका छौँ, पहरेदारी गरिरहेका छौँ, कानुन र संविधानको संरक्षण हामी गरिरहेका छौँ। हामीलाई दुःख कहाँ छ भने न्याय परिषद जस्तो संस्थामा बसेर राज्यको तलब खाएर मान खाएर बस्ने मान्छेहरू राज्यको कानुनको संविधानको उल्लङ्घन गरिरहँदा हामीलाई दुःख लागेको छ। यो विषय आम नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्नेछ। पत्रकार साथीहरूको, हामी प्रोफेसनल अर्गनाइजेसनको काँधमा बडा ठुलो जिम्मेवारी आएको छ। हामीले यो देशका संस्थाहरू हामीले लडेर लोकतन्त्र ल्याएका हौँ। हिजो पञ्चायती व्यवस्थामा न्यायाधीशहरूको कुनै मान सम्मान थिएन, कर्मचारी जस्तो सरुवा हुन्थ्यो। हामीले स्वतन्त्र न्यायपालिकाको पक्षमा लड्यौँ, हामीले नेपालको न्यायालयलाई स्वतन्त्र बनायौँ, अत्यन्त मान सम्मान साथ भरिपूर्ण बनायौँ। अदालतका न्यायाधीशहरूलाई अदालतको अवहेलनामा कारवाही गर्ने अधिकार सहितको सर्वशक्तिमान अधिकार प्राप्त त्यस्तो ठाउँमा पुर्यायौँ। त्यो नेपाल बार एसोसिएसनको आन्दोलन, सङ्घर्ष र हाम्रो भिजनले भएको हो। कर्मचारी प्रशासनले त्यो गर्न सक्थेन, त्यो हामीले गरेको हो। नेपालका प्रोफेसनल अर्गनाइजेसनहरूले, पत्रकार साथीहरू लगायतले हामीले यो आन्दोलन गरेर यो देशमा लोकतन्त्र बनायौँ र लोकतन्त्रले यो देशमा संस्थाहरू स्थापना भएका छन्। चाहे त्यो कार्यपालिकाको संस्था होस्, चाहे त्यो व्यवस्थापिकाको संस्था होस्, चाहे त्यो न्यायपालिकाको संस्था होस्, त्यो संस्था लोकतन्त्रमा स्थापित भएको संस्था हो र त्यो जनताप्रति उत्तरदायी हुनुपर्छ। अदालत न्यायाधीश र वकिलको लागि बनेको होइन, अदालत जनताका लागि बनेको हो। न्यायाधीश र वकिलहरू जनताका लागि अदालतमा काम गर्दछन्। यो कुरो यो देशका न्यायाधीशहरूले, कानुन व्यवसायीले, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु पर्दछ। र त्यो अदालतमा न्याय बनाउनको लागि योग्य मान्छेहरू न्यायाधीश नियुक्ति गर्नका लागि प्रधान न्यायाधीशको संयोजकत्वमा न्याय परिषद बन्दछ। त्यहाँ कानुन मन्त्री पनि बन्दछन्, प्रधान न्यायाधीशलाई सहयोग गर्नलाई वरिष्ठ न्यायाधीश बन्दछन् र कानुन व्यवसायबाट ख्यातिप्राप्त व्यक्तित्वहरू पनि बन्दछन्। तिनको कर्तव्य हुन्छ नेपाली जनतालाई सही न्याय दिन सक्ने योग्य मान्छेहरू नियुक्त गर्ने र योग्य मान्छेहरू नियुक्ति गर्ने र उचित प्रक्रियाले नियुक्त गर्ने। विगत एक वर्षदेखि न्याय परिषद भन्ने त्यो संस्था जसले संविधानको शपथ खाएर बसेका मान्छेहरूले संविधानको उल्लङ्घन गरेका छन्। यो कुरो बाहिर जानुपर्छ, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्नुपर्छ। यो देश बनाउने हाम्रो कर्तव्य हो। हामी यो जे जति बोलिरहेका छौँ देशको पक्षमा बोलिरहेका छौँ, पद्धति र पक्षमा बोलिरहेका छौँ, लोकतन्त्रको पक्षमा बोलिरहेका छौँ। आम सर्वसाधारण मान्छेले यो कुरो बुझ्न सक्दैन। त्यसकैले वकिलहरू लडिरहेका छन्। वकिलहरू न्याय परिषदसँग लडेका छैनौँ, वकिलहरू प्रधान न्यायाधीशसँग लडेका छैनौँ, वकिलहरू संविधानको रक्षाका लागि लडेका छौँ, संविधानको उल्लङ्घन गर्नलाई जो जो आएका छन् त्यसकैसँग लडेका छौँ। यो हाम्रो बाध्यता हो। यो बाध्यतामा, यो संविधानको संरक्षणको लडाइँमा अब पत्रकार साथीहरूले पनि यो कुरा खुलेर भन्नुपर्छ। यो बार र कसैको लडाइँ होइन, यो संविधानको संरक्षणको नेपाल बार एसोसिएसनले उठाएको आवाज हो। यो देशभरि बुलन्द हुनुपर्छ। हरेक प्रोफेसनल अर्गनाइजेसनले यसमा साथ दिनुपर्छ। आम नेपाली दाजुभाइ दिदीबहिनीले पनि साथ उठाउनुपर्छ। म तपाईँलाई साधारण भाषामा बोल्ने कुरा भन्न चाहन्छु, प्रकृतिको न्यायको सिद्धान्तको सामान्य कुरा गर्न चाहन्छु। के 10 वर्षपछि जन्मेको भाइ 10 वर्ष पहिला जन्मेको दाईको भन्दा जेठो हुन्छ? दाई हुन सक्छ? संसारको कुनै कानुनले दिन्छ? कुनै नियमले दिन्छ? नेपालमा न्याय परिषद भन्ने संस्थाले त्यस्तो नियमावली बनायो जसले 10 वर्षपछि जन्मेको मान्छे 10 वर्ष पहिला जन्मेको मान्छेभन्दा जेठो हुने, माथि हुने, ठुलो बस्ने बनायो। यो कसैले विवेकले मान्न सक्छ? कसैको विवेकले यसलाई प्रमाणित गर्न सक्छ? कसैले यो ठिक हो भन्न सक्छ? यो बेठिक हो। हामीले यो बेठिक हो भनिरहँदा न्याय परिषद भन्ने संस्थामा बस्ने त्यसका पदाधिकारीहरूले हाम्रा विरुद्धमा पर्चाबाजी गर्ने, हाम्रा विरुद्धमा तपाईँको के भन्दाखेरि विभिन्न लाञ्छना लगाउने र हुँदाहुँदै नेपाल बार एसोसिएसनको अध्यक्षमाथि त्यो गलत क्रियाकलापको विरोध गरेको कारणले नेपाल बार एसोसिएसनको अध्यक्षमाथि कहीँ कतैबाट तपाईँको के भन्दाखेरि पत्राचार गर्ने सम्मका कुराहरू हामीले सुनेका छौँ। यस्तो कदाचित भयो भने म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, इतिहासको स्मरण होस्, नेपाल बार एसोसिएसन आजसम्म कहिल्यै हारेको छैन। किन हार्दैन भने हामी संविधानको संरक्षणमा लडेका छौँ। नेपाल बार एसोसिएसनसँग लड्नेहरू धेरैचोटि हारेका छन्। विगतमा पनि नेपाल बार एसोसिएसनका अध्यक्षमाथि पत्र काटिएका थिए। जसले जसले पत्र काटेका थिए ती गुमनाम मरेका छन्। जसमाथि पत्र काटेको थियो तिनको यो देशमा सुनाम भएर प्रचार भएको छ। नेपाल बार एसोसिएसनको अध्यक्षमाथि कहीँ कतैबाट पत्रचार गर्ने, लाञ्छना लगाउने र नेपालका कानुन व्यवसायीलाई बार एसोसिएसनलाई हतोत्साहित गर्ने कुनै कोठाभित्र कुनै षड्यन्त्र भएको छ, कसैले गर्ने प्रयास गर्दछ भने हामी समग्र कानुन व्यवसायी र यो देशका आम लोकतन्त्रवादी नागरिकहरूको तर्फबाट हामी चेतावनी दिन चाहन्छौँ, खबरदार त्यस्तो दुस्साहस नगर्नुहोला। किन नगर्नुहोला भने इतिहासलाई साँची राखेर तपाईँहरू अगाडि भन्न चाहन्छु। 2045 साल म स्मरण गर्न चाहन्छु। हेर्नुहोस्, यो देशमा राजाको शासनमा लोकतन्त्र थिएन, कसैले सकेन। नेपाल बार एसोसिएसनले राष्ट्रिय सम्मेलन गर्यो, प्रजातन्त्र चाहिन्छ भन्यो, हामीले पञ्चायत फालिदियौँ। यो इतिहास हो। 62-63 को ताका माओवादीहरूको आन्दोलन थियो। यो देशमा धेरै ठुलो समस्या थियो नि, कसैले यो देशलाई निकास दिन सकेन। बार एसोसिएसनले राष्ट्रिय सम्मेलनबाट संविधान सभाबाट जानुपर्छ र देशले निकास लिनुपर्छ भन्यो। राजा ज्ञानेन्द्रको शासन फाल्नुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। राजाको त्यो तानाशाही शासन हामीले फालिदियौँ। यो इतिहास हो हाम्रो। अहिले मैले यो बन्द कोठामा भनिरहँदा एकजना मेरो अलि दुब्लो दुब्लो अनुहारको मान्छेले भन्यो भन्ने कसैलाई लाग्न सक्छ। यो 3 करोड नेपालीको प्रमाणित इतिहासको भाषामा बोल्दैछु। खबरदार कानुन व्यवसायी नेपाल बार एसोसिएसन यसको अध्यक्षमाथि कहीँ कतैबाट षड्यन्त्र गर्ने, केही गर्न सकिन्छ कि भन्ने कुनै तानाबाना बुन्ने कसैले सोचेको छ भने त्यो हिम्मत नगरोस्। मेरो चेतावनी छ। हार्छन् निश्चित हो, हामी जित्छौँ। हामी किन जित्छौँ भने हामी संविधानको संरक्षणको लागि लडाइरहेका छौँ र हामी निरन्तर संविधानको संरक्षणको लागि लड्छौँ। यो लडाइँमा समग्र कानुन व्यवसायहरू एकबद्ध भएर लड्न र प्रोफेसनल अर्गनाइजेसन पत्रकार साथीहरूलाई पनि यसमा साथ दिन र आम नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि यसमा साथ दिन हार्दिक अनुरोध पनि गर्छु। धन्यवाद, नमस्कार।